जेलैमा हो जेलैमा चरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै।
बिष्णु माझी त्यो जेलभित्रै हो नि, देखिरहेको छौँ तपाईँ हामीले। 3.5 करोड नेपाली देखिरहेको छ यति बेला। ती चेली एउटा पिन्जराभित्र भएको पक्कै पनि देखेको छैन। साँच्चीकै त्यो गीतमै शब्द शब्दमै त्यसरी लेखेको छैन र को छ? तर बिष्णु माझी मात्रै होइन, यो देशका नारीहरू, यहाँ लाखौँ नारीहरू त्यस्तो पिन्जराभित्र छन्, त्यस्ता तपाईँको चाहिँ जुन तपाईँको चाहिँ एउटा अँधेरो कुनाभित्र छन्, तर पनि ती बारहरू ती चेलीहरूले भत्काउन सकेको छैन। यत्रो राष्ट्रको कलाकार हुनु हार विश्वले चिनेको कलाकारले त त्यस्ता बारहरू भत्काउन सकिरहेको छैन भने अरूले कसरी बाहिर आउँछन्? यस्ता समाजमा यस्ता श्रीमानहरू पनि यो समाजमा जन्मेको श्रीमानको हातमा छ।
ठुलो हात भनेको
त्यस कारणले गर्दाखेरि श्रीमानले यसलाई पुरा गर्नुपर्छ। हाम्रो माग यही नै हो। हामी सकेसम्म तपाईँको चाहिँ श्रीमानलाई नै हामी तपाईँको सक्छौँ। उहाँलाई कसरी हुन्छ, गाली गरेर हुन्छ कि उहाँतिर सम्झाएर हुन्छ कि के गरेर हुन्छ, उहाँलाई हामी खुसी पारेर जसरी भए पनि उहाँको श्रीमतीलाई, यो हाम्रो दिदीलाई, यो राष्ट्रको गहनालाई बाहिर निकाल्नको लागि मोबाइल बोक्नु किन तपाईँले सोध्नु सक्नुहुन्न?
एउटा मोबाइल त बोक्नु दिएको छैन।
तपाईँहरूको दायित्व होइन, यहाँको राष्ट्रिय टेलिभिजनको दायित्व होइन। किन एउटा मोबाइल बोक्नु दिनुभयो? के मोबाइल बोक्यो भने अरूसँग च्याट हुन्छ भनेर? के तपाईँले जुन शोषण दमन गरिरहनु भएको छ यो कुरा च्याट गरेर के अर्कोलाई सुनाउँछ? एउटा कमाइ खाने एउटा भाडो मात्रै बनाउने जुन खालको छ नि, एउटा युज मात्रै होइन, त्यस्ता खालको श्रीमान छेउमा भइसकेपछि उहाँले तपाईँको चाहिँ आफ्नो मनको कुराको भन्न सक्नुहुन्छ? भोलि भनिहाल्यो भने घरमा गइसकेपछि अवस्था के होला त्यो सोच्नु परेको परेन उहाँले। जिन्दगीको सवाल छ यहाँनिर। त्यस कारणले गर्दाखेरि श्रीमान छेउमा हुँदाखेरि उहाँले एउटा अदालत त के उहाँको बाउआमाको छेउमा पनि आफ्नो मनको कुराहरू राख्नु सक्नु भएको छैन। आमा कति बेला बित्यो, बाउ कति बेला बित्यो, त्यो पनि कुराहरू त्यस्ता कुराहरू बाउआमा बित्दाखेरि त त्यो ठाउँमा जान नदिने एउटा श्रीमान भनिसकेपछि बाउ आमा जब बितिसकेपछि त्यो छोरीको आँखाबाट कति आँसु झर्छ, कति रोए, कति चिच्याइन् होला, कति कराइन् होला, कोहीसँग फोन गर्नुको लागि सायद फोन थिएन होला।
आफ्नो
त्यो भित्तामा तपाईँको चाहिँ उसले रोएको, उसले कराएको त्यो भित्ता बाहेक सुन्ने कोही पनि सायद थिएन होला। यस्ता त्यो पनि गर्नु मिल्छ। यस्तो अपराधीहरूले कमसेकम यहाँबाट गाडी भाडा तिरेर तपाईँको त्यहाँसम्म बाबुआमा मर्दाखेरि त्यहाँ पुऱ्याउनु पर्छ कि पर्दैन? यस्ता पनि श्रीमान हुन्छन् यो संसारमा। यस्तो पनि श्री के हो? यो पैसा छाप्ने एउटा तपाईँको चाहिँ के छ, युज मात्रै क्या, पैसा कमाउने ल्याउने श्रीमानलाई के विष्णु घरभित्र बस्छन्, त्यस पछाडिबाट तपाईँको चाहिँ बाहिर जुनसुकै स्टेजमा पनि जान्छन्, जहाँ पनि टेलिभिजनमा जान्छन्, त्यस पछाडिबाट उनीहरूको रेट तपाईँको चाहिँ एउटा गीत गाएको 10,000 लिएको हो।
अरू कलाकारहरू
त्यस कारणले गर्दाखेरि म चाहिँ यसरी सार्वजनिक गर्न चाहन्न, म 2 लाख रुपियाँ लिन्छु भनेर सायद त्यो गर्नुभएको होला। तर तपाईँले त्यो पैसा तपाईँको जुन रेट घट्छ भनेर, तपाईँले गाएको गीतको रेट घट्छ भनेर तपाईँ टेन्सन नगर्नुहोस्। तपाईँले जुन स्टेज, यहाँका स्टेज, अन्तर्राष्ट्रिय स्टेज र यहाँको सम्पूर्ण टेलिभिजनमा एउटा देख्ने खालको वातावरण, अन्तर्वार्ता आउने खालको वातावरण पक्कै पनि सुन्दरमणिज्यू तपाईँले यो गरिदिनुहोस्। तपाईँले एउटा तपाईँको श्रीमतीले, बिष्णु माझी दिदीले एउटा गीत रेकर्ड गरेको अहिले 2 लाख रुपियाँ छ। हामी 4 लाख रुपियाँ दिनुको लागि हामी एकदमै तपाईँलाई दिनेछौँ। त्यस कारणले गर्दाखेरि जसरी भए पनि तपाईँले यो दिदीलाई सार्वजनिक जसरी पनि गर्नुहोस्। यति गर्नु भएन भने यसको उपहार आम नेपाली जनताले माया साथ सपोर्ट गरेर पक्कै पनि त्यो उचाइमा पक्कै पनि पुग्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई यति माया गर्नुभएको छ कि तपाईँहरूले चाहिँ दर्शकलाई माया नगर्ने हो त? के तपाईँको गीत मात्रै सुन्नुपर्ने हो त? यो पनि त होइन नि त। त्यस कारणले गर्दाखेरि दर्शन गर्ने मौका पक्कै पनि दिनुहोस्। यति तपाईँले यो भन्दा पनि हाम्रो आवाजहरूलाई तपाईँले सुनिदिनु भएन भने अब आउने गीतहरूमा नेपाली जनताले तपाईँको गीतलाई पक्कै पनि बहिष्कार पक्कै पनि गर्नेछन्।
गाईको पुछार समय समय दिएउ बाबा रमाई रमाई, गाईको पुछार समय समय दिएउ बाबा रमाई रमाई, जेलैमा हो जेलैमा चरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
चरी जेलैमा दर्शकवृन्द नमस्कार। पछिल्लो समय सामाजिक सञ्जाल लोकदोहोरी गायिका बिष्णु माझीमय भएको छ। एउटा सेलिब्रेटी गायिकाले सामाजिक सञ्जाल तताउनु कुनै नौलो कुरा भने पक्कै पनि होइन, तर पनि बिष्णु माझीको विषयले जुन सामाजिक सञ्जाल तातियो यो अलिक फरक रहेको छ। एकातिर उनको आवाजमा गाइएको चरी जेलैमा भन्ने गीतले दर्शकको उल्लेख्य साथ पाइरहेको छ भने अर्कोतिर उनी कहीँ कतै 10-15 वर्षदेखि नदेखिनुले गीत उनकै जीवनमा मिल्दोजुल्दो भएको त होइन भन्ने दुःख चिन्ताहरू व्यक्त भएको छ। यसरी पनि बिष्णु माझीको दर्शकमाझ ल्याउनु पर्यो भन्दै आवाज उठाइरहेको पनि हामी पाउँछौँ। हुन त जो कोहीको कुनै व्यक्तिगत इस्युमा छिर्नु नहुने भए पनि बिष्णु माझी एक व्यक्ति मात्र नरहेर सिङ्गो दर्शकहरूको बिष्णु माझी भएकोले दर्शकहरूले आवाज उठाउनु स्वाभाविकै हो। आज हामी बिष्णु माझीको विषयमा सामाजिक सञ्जालमा उठेका टिक्का टिप्पणीहरू लिएर भलाकुसारी गर्न गइरहेका छौँ र आज हामीसँग कुराकानीमा जोडिनु भएको छ सगरमाथा आरोही विजय घिमिरे। विजय सर, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद हजुरहरूलाई पनि।
के छ चरी जेलैमा, चरो चाहिँ जेलमा हुन्छ कि हुँदैन?
हजुर, साँच्चीकै जेलमै भइरहेको छ यति बेला। साँच्चीको बिष्णु माझी त्यो जेलभित्रै हो नि, देखिरहेको छौँ तपाईँ हामीले। 3.5 करोड नेपाली देखिरहेको छ यति बेला। ती चेली एउटा पिन्जराभित्र भएको पक्कै पनि देखेको छैन। साँच्चीको त्यो गीतमै शब्द शब्दमै त्यसरी लेखेको छैन र को छ? तर बिष्णु माझी मात्रै होइन, यो देशका नारीहरू, यहाँ लाखौँ नारीहरू त्यस्तो पिन्जराभित्र छन्, त्यस्ता तपाईँको चाहिँ जुन तपाईँको चाहिँ एउटा अँधेरो कुनाभित्र छन्, तर पनि ती बारहरू ती चेलीहरूले भत्काउन सकेको छैन। यत्रो राष्ट्रको कलाकार हुनु हर विश्वले चिनेको कलाकारले त त्यस्ता बारहरू भत्काउन सकिरहेको छैन भने अरूले कसरी बाहिर आउँछन्? यस्ता समाजमा यस्ता श्रीमानहरू पनि यो समाजमा जन्मेको रहेछन्। धिक्कार लाग्छ मलाई।
तपाईँलाई एकछिन रोक्न चाहे, छातीमा हात राखेर भनिदिनुहोस्, बिष्णु माझीलाई चाहिँ कसले दबाबमा राख्यो?
श्रीमानले अरू कसले दिन्छ? कसले गर्छ उहाँलाई दबाब राख्ने? उहाँलाई आउनु हुँदैन, तँलाई आयो भने यस्तो गर्छु उस्तो गर्छु, तँलाई मार्छु भनेर कुनैले भन्न चाहन्छ? कसैले भन्न सक्छ?
विष्णु माझीको विषयमा त खुब,
श्रीमानले उहाँको बिष्णु जुन चाहिँ सुन्दरमणिले गरेर तपाईँको पुरा बन्धक बनाएर एउटा पिन्जराभित्र राख्नु भएको छ।
बिष्णु माझीको विषयमा त खुब सामाजिक सञ्जाल तताउनु भयो नि, होइन?
एकदम तताउनु पर्यो नि। यो 3.5 करोड नेपालीको आवाज हो मैले बोलिरहेको, किनकि मेरो मात्र इच्छा यो चाहना होइन। हामी देख्न चाहन्छौँ बिष्णु माझीलाई यो खुल्ला तपाईँको उडेको चरी, अब अर्को तिजमा उडेको चरी भन्ने तपाईँको गीत आउँछ हामी भन्न चाहन्छौँ। अहिलेसम्म उहाँ पिन्जराभित्र हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि जेलमा हुनुहुन्छ, तर आउने अर्को तिजमा उडेको चरी भनेर पक्कै पनि गीत हामी सुन्नु हामीले पाउनुपर्छ र यही तिजमा बाहिर उहाँलाई जसरी भए पनि निकाल्नुपर्छ।
तपाईँलाई रोक्न चाहे विजय सर, तपाईँ लगायत सामाजिक अभियन्ताहरू कुनै इस्यु निस्को कि सामाजिक सञ्जाल तताइहाल्नुहुन्छ, तर त्यसको समाधानको बाटो चाहिँ एउटा पनि रोजेको पाइन्न नि, किन?
हो, यो समस्याको समाधान हामी रोजिरहेको छौँ। आज गएर यो समस्याको समाधान गर्नुपर्छ है भनेर हामी लागेको यति होइन भने, मेरो आफ्नो स्वार्थको लागि म लागेको भने म यति बेला तपाईँको मेरो कोठाभित्र, म घरभित्र बस्थेँ होला। सायद यस्ता दबिएका महिलाहरूको उद्धारको लागि, उहाँहरूको न्यायको लागि, उहाँहरू पनि यो देशको एउटा महिला मानव हुनुहुन्छ, उहाँहरू पनि उहाँहरूको हितको लागि, उहाँहरूको अधिकारको लागि उहाँहरूलाई खुल्ला ल्याउनुपर्छ। कुनैले पनि महिलालाई तपाईँको शोषण र दमन गरेर राख्नु पाउँदैन भनेर हामी यसरी निक्लेको हौँ, उहाँहरूको लागि निक्लेको हामी, बुझ्नुभयो नि?
बिष्णु माझीको केसमा पनि कतै उहाँकै श्रीमानले दबाबमा राखेको होइन भनेर सामाजिक सञ्जालमा आवाज त उठाउनु भयो, तर सम्बन्धित व्यक्तितिर त कतै तपाईँहरू पुगेको पनि देखिएन।
होइन, अब तपाईँको सुरु भइसकेको छ। हिजोको दिनमा यो तपाईँको 12-14 वर्ष बित्दै गर्दाखेरि नेपाली समाजमा सबैले भन्नुभएको थियो कि आज अब यो वर्ष ननिस्किन अर्को वर्ष, अर्को वर्ष पक्कै पनि सबैजना चुप लागेर बस्नु भएको थियो नि।
यहाँ त दर्शकहरूले पनि तपाईँहरूलाई टिप्पणी गर्न थालिसके
चुप लागेर दर्शकले टिप्पणी गर्नुभएको छैन। दर्शक हिजोको दिनमा हामी दर्शकदेखि यहाँका मिडियाकर्मी, यहाँका तपाईँको जति सामाजिक अभियन्ता साथीहरू सबै निधाएर बसेका थिए।
के यहाँ
तर अब तपाईँको सबै कसैले कसैले कम्प्लेन गर्ने होइन, कसैले टिप्पणी गर्ने बेला होइन। अब तपाईँको जसरी भए पनि हामीले चाहे केही पनि होइन, बिष्णु माझीलाई तपाईँको त सार्वजनिक गर्नुपर्छ भनेर लाग्नुपर्छ।
यो
कसैले टिप्पणी गरेर कसैको खुट्टा तान्ने काम कसैले पनि गर्नु हुँदैन, बुझ्नुभयो नि?
दर्शकहरूको एउटा टिप्पणी लिए, विजय घिमिरे पनि कुनै इस्युमा बुलन्द आवाज मात्रै निकाल्छ, त्यसको समाधानतिर लाग्दैन, के भाइरल हुन मात्रै खोजेको भन्ने आयो, आवाज आयो, आवाज आयो।
होइन, कन्टिन्यू हामीलाई भाइरल हुनु छैन, भाइरल हुनु छैन। म भनेको एभरेस्ट समिटर हो, 8848 त्यो शिखरमा पुगेर आएको मान्छे हो। मलाई तपाईँको चाहिँ कुनै भाइरल हुनु छैन, तर पनि यहाँ अन्याय र अत्याचार हुन्छ भने त्यो ठाउँमा म गएर बोल्दाखेरि मलाई कसैले भाइरल हुनु यो पनि आएको भनेर कसैले भन्छ भने उहाँलाई धन्यवाद भनिदिन चाहन्छु। ओके भनिदिनु।
बिष्णु माझीको जुन एउटा इस्यु अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, यसको समाधानको पाटो चाहिँ के हो, सरस्वती बताइदिनुहोस् त।
अब यस्तो छ, यसलाई समस्याको समाधान गर्नुको लागि कुनै तपाईँको गाह्रो छैन। हेर्नुहोस् है, यहाँ मुद्दा गर्नुपर्ने, झगडा गर्नुपर्ने, फाइट गर्नुपर्ने दुनियाँ समस्या केही पनि छैन। उहाँको श्रीमानले यो आउने तिजमा मात्रै तपाईँको चाहिँ छमछम यो 3.5 करोड नेपालीको माझमा ना पक्कै पनि पक्कै गाना गाएर पक्कै पनि देखाइदिनु भयो। र तपाईँको चाहिँ यहाँका जति पनि राष्ट्र मिडियाहरू छन् यहाँतिर, अहिले पहिलेको जमानामा मिडियाहरू थिएन, तर अहिले गएर यहाँतिर हजारौँ मिडियाहरू छन्। ती मिडियाहरूमा पक्कै पनि उहाँको अन्तर्वार्ता हेर्नु हाम्रो ठुलो इच्छा छ र यो ठुलो हात भनेको श्रीमानको हातमा छ। त्यस कारणले गर्दाखेरि श्रीमानले यसलाई पुरा गर्नुपर्छ। हाम्रो माग यही नै हो। हामी सकेसम्म तपाईँको चाहिँ श्रीमानलाई नै हामी तपाईँको सक्छौँ। उहाँलाई कसरी हुन्छ, गाली गरेर हुन्छ कि उहाँतिर सम्झाएर हुन्छ कि के गरेर हुन्छ, उहाँलाई हामी खुसी पारेर जसरी भए पनि उहाँको श्रीमतीलाई, त्यो हाम्रो दिदीलाई, यो राष्ट्रको गहनालाई बाहिर निकाल्नको लागि उहाँलाई हामी ठुलो अनुरोध गर्नेछौँ। सधैँ उहाँको साथमा र उहाँलाई सहयोग पनि हामी गर्नेछौँ।
होइन, यस्ता मिठा मिठा बुलन्द आवाजहरू त सामाजिक सञ्जालमा व्यापक आउँछन्, तपाईँ लगायत अरू थुप्रै अभियन्ताहरू, तर बिष्णु माझीको घरको गेट जुन सुन्दरमुनि अधिकारी उहाँको श्रीमान हुनुहुन्छ, उहाँसम्म त तपाईँहरू पुग्नु नै हुन्न त, कहिले कसरी समाधान हुन्छ क्या यो केस?
यो देशको तपाईँको चाहिँ अभियन्ता साथीहरू, यो देशमा भएका तपाईँको चाहिँ बाहिर भुक्ने साथीहरू जति हुनुहुन्छ, तर त्योभन्दा 100 गुणा शक्तिशाली यो देशको मिडियामा छ। बुझ्नुभयो? यो देशको चौथो अङ्ग भनेको मिडियाकर्मी साथीहरू हुन्छ।
मिडियाको क्यामेरा त
यहाँको राष्ट्रिय टेलिभिजनको तपाईँको चाहिँ शक्ति छ, त्यहाँसम्म जान नसक्नु त सबैभन्दाखेरि तपाईँहरूको गल्ती देखिन्छ नि। तपाईँ मात्र भनेको होइन, मैले यो देशमा भएका जति पनि मिडियाकर्मी साथीहरू छ, ठुलो ठुलो टेलिभिजनहरू छ, मैले उहाँहरूलाई भनेको छु। किनकि कुनै दिन के त्यो ठाउँमा बिष्णु माझिलाई तपाईँको फ्रेममै पो नअटाएको हो कि किन?
तपाईँहरू
आज गएर हामीले भर्खर तपाईँको चाहिँ हामीले भनिरहेको छौँ कि हामीले त आवाज दिइरहेको छौँ, निकाल्नुपर्छ भनेर त्यो हामी यसरी लागिरहेको छौँ। तर योभन्दा पनि हामीले बोल्नुभन्दा अगाडि त मिडियाकर्मीको दायित्व होइन झगडा परेको ठाउँमा मात्रै जाने होइन।
तपाईँले यो भनिरहँदा
मिडियाकर्मी साथी, यहाँका राष्ट्रिय टेलिभिजनले अहिले बुढाबुढी झगडा परेको खिच्न थाल्यो। हेर्नुहोस्, त्यस्तो राष्ट्रिय समस्या बिष्णु माझी जस्तो एउटा जेलैमा चढी हुँदाखेरि त्यहाँनिर गएर तपाईँको चाहिँ उहाँको अन्तर्वार्ता लिनु सकेर उहाँको श्रीमानको अगाडि गएर तपाईँहरूले एउटा तपाईँको चाहिँ इन्टरभ्यू हाल्नु सक्नुभयो? किन उसले बोल्नु परेन? उसलाई शोषण दमन के भइरहेको छ त्यो चेलीलाई? उसले तपाईँको त्यहाँ बोल्नु परेन, तपाईँले सोध्नु पर्दैन, तपाईँको दायित्व होइन, तपाईँहरूको एउटा मिडियाकर्मीको दायित्व।
तपाईँले एकछिन रोक्न चाहेँ,
मैले तपाईँहरूलाई मात्र भनेको छैन, यो देशमा भएको, यो राज्यमा तपाईँको हाम्रो नेपालमा भएका जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई मैले भनेको हो।
एकछिन रोक्न चाहेँ,
यहाँनिर एउटा तपाईँको चाहिँ प्यान्टी लगेर मजाले नाच्यो भने तपाईँहरू निहुरी निहुरी खिचेर त्यसलाई तपाईँको चाहिँ भोलिपल्ट तपाईँको स्टेजमा लगेर राष्ट्र टेलिभिजनको अगाडि लगेर तपाईँको ऋषि धमलाको तपाईँको चाहिँ यो तपाईँको चाहिँ जनता जान चाहन्छन् कार्यक्रममा बस छलफल हुन्छ होइन। तर तपाईँको चाहिँ त्यहाँ यो आज गएर बिष्णु माझी जस्तो एउटा नारीको तपाईँको चाहिँ कुनै पनि त्यहाँनिर तपाईँको अन्तर्वार्ता हुन सकेको छैन। यहाँ सम्पूर्ण राष्ट्रिय टेलिभिजनमा एउटा मोबाइल त बोक्नु दिएको छैन। मोबाइल बोक्नु त किन तपाईँले सोध्नु सक्नुहुन्न? तपाईँहरूको दायित्व होइन, यहाँको राष्ट्रिय टेलिभिजनको दायित्व होइन। किन एउटा मोबाइल बोक्नु दिनु भएन? के मोबाइल बोक्यो भने अरूसँग च्याट हुन्छ भनेर? के तपाईँले जुन शोषण दमन गरिरहनु भएको छ यो कुरा च्याट गरेर के अर्कोलाई सुनाउँछ भनेर? यो प्रश्न गर्नु हाम्रो मिडियाकर्मीको दायित्व थियो, तर किन गर्न सकेन?
तपाईँलाई एकछिन रोक्न चाहेँ विजय सर।
आज गएर अभियन्ताहरूलाई तपाईँको मात्र तपाईँहरूले ठुलो तपाईँ गाली गरिरहनु भएको छ।
यहाँ सुन्नुहोस्, तपाईँको जुन यो आवाज मिडियाले सधैँ कैद गरिरहेछ, क्याच गरिरहेछ, तपाईँहरू विभिन्न अभियानमा जोडिरहनु भएको छ, ती मिडियाकर्मीहरूलाई पनि त्यता क्यामेरा तेर्छौँ, यो अभियानको म नेतृत्व गर्छु त तपाईँले नि भन्न सक्नु भएको छैन नि आजसम्म।
धन्यवाद। एकदम होइन, हामीले बोलिरहेको छौँ। यहाँका तपाईँको जति पनि अब हाम्रो तपाईँको पत्रकार साथीहरू, हामीले राष्ट्र टेलिभिजनको साथीहरूलाई भनिरहेको छौँ, यो चाहिँदो नचाहिँदो तपाईँको विज्ञापन बजाउने होइन, जहाँबाट पैसा आउँछ आफ्नो राष्ट्रघाती हुने तपाईँको विज्ञापनहरू यो देशका तपाईँको टेलिभिजनले बजाउन सक्ने, तर तपाईँको चाहिँ त्यस समस्यालाई तपाईँको चाहिँ कुनै पनि अन्तर्वार्ता लिन नसक्ने, जहाँबाट पैसा आउँछ त्योपट्टि मात्र जाने हो त, पैसामा मात्र जाँच्ने हो। हाम्रो राष्ट्रको कलाकारहरू, राष्ट्रको खम्बाहरू यहाँ धेरै छन्, त्यस्तोहरूलाई तपाईँको जोगाउनुको लागि राष्ट्र टेलिभिजनकोहरूको दायित्व होइन
मिडियाको क्यामेरा पनि कसरी तेर्साउने के बिष्णु माझीको गेटतिर के?
हो।
उहाँले 2 वर्ष अगाडि मात्रै, यहाँ सुन्नु न, यहाँ पक्नुहोस् न, पक्नुहोस्, मेरो क्वेसन सुन्नुहोस्।
यो तपाईँले ती बारहरू भत्काउनु कोसिस गर्नुपर्छ।
उहाँले त 2 वर्ष अगाडि मात्रै होइन सम्बन्धित निकायमा म कसैको दबाबमा छैन भनेर लिखित जवाब त्यो सहीछाप गरेर आउनु भएको छ त मिडिया कसरी जाने के सर त्यहाँ?
अब उहाँको आवाजबाट तपाईँले त्यो के अन्तर्वार्ता सुन्नुभएको थियो?
हो पक्कै पनि उहाँ सिडिओ
तपाईँले म भन्न चाहन्छु, यति बेला साथीहरूले भनेको छन्, धेरै साथीहरूले तपाईँको विश्वबाट जति पनि नेपाली छ त्यो उहाँहरूले भन्नुभएको छ, उहाँहरू जुन सिडिओ कार्यालयमा जानुभएको थियो, सिडिओ कार्यालयमा जाँदाखेरि यसरी बोल्नुभएको थियो भनेर तपाईँहरू सम्पूर्णले भन्नुभएको छ। तर उहाँले त्यो बोलेको रेकर्ड कहीँ छ? कसले बोलिदिएको थियो त्यो बोलीहरू, आवाजहरू कसले, विष्णु माझीको आवाज कसले बोलिदिएको थियो छेउमा? त्यसमा उहाँको श्रीमानले भन्नुभएको थियो नि।
कसले बोलिदियो बताइदिनुहोस्।
हो, त्यस कारणले गर्दाखेरि उहाँको मनको कुरा के राख्ने ठाउँ पाउनुभयो?
अनि उहाँले पछि तर्क गर्नुभयो नि त, उहाँलाई बोल्नुहोस् भन्दा मैले बोल्ने कुरा नै श्रीमानले बताइदिइसक्नुभयो, त्यही बोल्छु भन्ने कुरा आएपछि त एउटै होइन र?
कसरी बोल्ने? बोल्ने अनि बताइदिए। अब छेउमा तपाईँको चाहिँ एउटा कमाइ खाने एउटा भाँडो मात्रै बनाउने जुन खालको छ नि, एउटा युज मात्रै होइन, त्यस्ता खालको श्रीमान छेउमा भइसकेपछि उहाँले तपाईँको चाहिँ आफ्नो मनको कुराको भन्न सक्नुहुन्छ? भोलि भनिहाल्यो भने घरमा गइसकेपछि अवस्था के होला त्यो सोच्नु परेको परेन उहाँले। जिन्दगीको सवाल छ यहाँनिर। त्यस कारणले गर्दाखेरि श्रीमान छेउमा हुँदाखेरि उहाँले एउटा अदालत त के, उहाँको बाउआमाको छेउमा पनि आफ्नो मनको कुराहरू राख्न सक्नु भएको छैन। आमा कति बेला बित्यो, बाउ कति बेला बित्यो, त्यो पनि कुराहरू थाहा छ।
पक्सुस यसमा म जोडिन चाहन्छु।
त्यस्ता कुराहरू तपाईँको चाहिँ गर्नै मिल्दैन क्या हामीले।
एकछिन तपाईँ लगायत अरू
उहाँले विष्णु माझीले समस्या अरूलाई राख्न सकेन भने, उहाँले बोल्नु भएन, उहाँहरू चाहिँ खुसी हुनुहुन्छ भनेर यसमा म चाहिँ तपाईँको 100मा 1% पनि विश्वास गर्छु।
तपाईँलाई एकछिन रोक्न चाहेँ मैले। हिजोदेखि सामाजिक सञ्जाल निहाल्दै गर्दा एउटा दुःखद न्युज देख्न पाउँछौँ, जहाँ विष्णु माझीको बुवा आमाले यो संसार छोडेको 1-1.5 वर्ष भइसक्यो। हामी चाहन्छौँ यो न्युज फेक होस्, यदि सत्यता छ भने स्वर्गमा बास होस्। यो विषयमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
जसले तपाईँको त्यो न्युज निकाल्नुभयो, तर ती न्युज निकाल्ने हाम्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ। त्यो भन्दाखेरि 2 वर्ष अगाडि विष्णु माझीको घरमा गएर उहाँको बाउ र आमा बितेको भिडियो किन हाल्न सक्नु भएन? अहिले भर्खर जब सामाजिक सञ्जाल ततायो तात्तिनु थालिसकेपछि, आम नेपाली जनता तात्तिनु थालिसकेपछि, त्यस पछाडिबाट मात्रै तपाईँको चाहिँ अहिले गएर कति वर्ष पछाडि उहाँको चाहिँ बाउ आमाको डेथ भयो भनेर के त्यसरी निकाल्नु मिल्छ? मिल्दैन नि त। उहाँले पहिले नै जानु पर्थ्यो। अहिले चाहिँ भ्युज धेरै जान्छ भनेर त्यहाँ गएर तपाईँको भिडियो खिच्नुलाई त्यहाँ पुग्नु भएको हो।
होइन, यहाँ तपाईँलाई रोक्न चाहे, विष्णु माझी बाहिर ननिस्किनु होइन, विभिन्न कलाकारहरू देश विदेशका सेलिब्रेटीहरू होइन गुमराह नै बस्छ क्या, आफ्नो एउटा जुन एउटा क्रिएसन आउँछ बाहिर लन्च हुन्छ अनि आउँछन् बाहिर र ब्लास्ट हुन्छ। उहाँ यो सिद्धान्त अपनाएको पनि हुनसक्छ, तर उहाँ एउटा दुःखद कुरा चाहिँ उहाँको मम्मी बित्नुभयो, उहाँको बाबा त्यसको 3 महिनापछि बित्नुभयो, तर विष्णु माझी चाहिँ त्यहाँ किन उपस्थित हुन सक्नु भएन, उहाँ जानु भएन अरे भन्ने पनि हामीले सामाजिक सञ्जालमा पाइरहेका छौँ।
एकदमै यो एकदम दुःख लाग्दो कुरा हो कि कतिसम्मको दबाब र दमानमा हुनुहुन्छ भनेर तपाईँ हामीले त्यहीँ स्पष्ट देख्न सकिन्छ कि आफ्नो बाबुआमा बित्दाखेरि त त्यो ठाउँमा जान नदिने एउटा श्रीमान भनिसकेपछि बाबुआमा जब बितिसकेपछि त्यो छोरीको आँखाबाट कति आँसु झर्छ, कति रोए, कति चिच्याइनु होला, कति कराइनु होला, कोहीसँग फोन गर्नुको लागि सायद फोन थिएन होला।
पक्कै पनि
त्यो भित्तामा तपाईँको चाहिँ उसले रोएको, उसले कराएको त्यो भित्ता बाहेक सुन्ने कोही पनि सायद थिएन होला। यस्तो त्यो पनि गर्नु मिल्छ। यस्तो अपराधीहरूले कमसेकम यहाँबाट गाडी भाडा तिरेर तपाईँको त्यहाँसम्म बाबुआमा मर्दाखेरि त्यहाँ पुऱ्याउनु पर्छ कि पर्दैन? यस्ता पनि श्रीमान हुन्छन् यो संसारमा। यस्तो पनि के हो त्यो पैसा छाप्ने एउटा तपाईँको चाहिँ के छ युज मात्रै क्या, पैसा कमाउने ल्याउने श्रीमानलाई दिने। के विष्णु माझी नोकरी हो त? यति साँच्चीकै हामीले यो बोल्दै गर्दाखेरि यति नोकरी तपाईँको होइन भने, अहिलेसम्म तपाईँलाई पालेको छैन भने, तपाईँले यति शोषण दमन गर्नुभएको छैन भने, ल यो चिजमा मैले भनिसकेको छु, देखाइदिनुहोस्। तर हामीले यो बोल्दै गर्दाखेरि तपाईँले भन्नु होला जेलमा हालिदिन्छु तिनीहरूलाई, यिनीहरूको आवाजलाई हामी दबाउँछु भनेर तपाईँले भन्नुभएको होला होइन। तर हामीले बोलेको छौँ कि तपाईँकै लागि बोलेको, तपाईँको फ्यामिलीको जुन दबाएर राखेको छ यी कुरालाई बाहिर ल्याउनुपर्छ र दर्शकले रुचाएका ती कलाकारलाई सार्वजनिक गर्नुपर्छ है भनेर हामीले भनेको। कुनै पनि तपाईँले मुद्दा हाल्नुपर्ने समस्या यसलाई थुन्नुपर्छ। पत्रकारलाई मेरो भिडियो खिचेर, मेरो श्रीमतीको भिडियो खिचेर मेरो बारेमा तथनाम गाली गर्ने भिडियो सार्वजनिक गरेर यिनीहरूलाई म मुद्दा हाल्छु भनेर बिल्कुल यो नसम्झिनुहोस्। किनकि हामीले चाहेको केही पनि होइन, केही होइन। न उहाँले कमाएको हामीलाई दिए भनेको, न त उहाँको घर हामीलाई अंश दिए भनेको, यो बिल्कुल होइन। बुझ्नुभयो?
विजय सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। यदि विष्णु माझी कुनै कसैको दबावमा हुनुहुन्छ भने पीडितले न्याय पाउन्, उहाँको आवाजमा भरिएका अझै गीतहरू हामी सुन्न पाऊँ। दर्शकको माग पनि यही छ, सबै दर्शकहरूको माग पनि पुरा होस्।
जाँदा जाँदै बिष्णु माझीलाई के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु, जुन हाम्रो सुन्दर कति राम्रो नाम हो हैन, कति राम्रो छ सुन्दर मणि तपाईँको चाहिँ अधिकारीलाई म भन्न चाहन्छु, तपाईँलाई लागेको होला सही अरू कलाकारहरू घरभित्र बस्छन्, त्यस पछाडिबाट तपाईँको चाहिँ बाहिर जुनसुकै स्टेजमा पनि जान्छन्, जहाँ पनि टेलिभिजनमा जान्छन्, त्यस पछाडिबाट उनीहरूको रेट तपाईँको चाहिँ एउटा गीत गाएको 10,000 लिएको हो।
पक्कै पनि।
त्यस कारणले गर्दाखेरि म चाहिँ यसरी सार्वजनिक गर्न चाहन्न, म 2 लाख रुपियाँ लिन्छु भनेर सायद त्यो गर्नुभएको होला। तर तपाईँले त्यो पैसा तपाईँको जुन रेट घट्छ भनेर, तपाईँले गाएको गीतको रेट घट्छ भनेर तपाईँ टेन्सन नगर्नुहोस्। तपाईँले जुन स्टेज, यहाँका स्टेज, अन्तर्राष्ट्रिय स्टेज र यहाँको सम्पूर्ण टेलिभिजनमा एउटा देख्ने खालको वातावरण, अन्तर्वार्ता आउने खालको वातावरण पक्कै पनि सुन्दरमणिज्यू तपाईँले यो गरिदिनुहोस्। तपाईँले एउटा तपाईँको श्रीमतीले, बिष्णु माझी दिदीले एउटा गीत रेकर्ड गरेको अहिले 2 लाख रुपियाँ छ, हामी 4 लाख रुपियाँ दिनुको लागि हामी एकदमै तपाईँलाई दिनेछौँ। त्यस कारणले गर्दाखेरि जसरी भए पनि तपाईँले यो दिदीलाई सार्वजनिक जसरी पनि गर्नुहोस्। यति गर्नु भएन भने यसको उपहार पक्कै पनि तपाईँलाई महँगो पर्नेछ। र यति भन्दै गर्दाखेरि पनि हाम्रो बोली आवाजहरूलाई, नेपाली जनताको आवाजलाई तपाईँले घमण्डै गरेर तपाईँले बस्नुहुन्छ भने पक्कै पनि यो राम्रो हुने होला पक्कै पनि छैन। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, बिष्णु माझी दिदी जुन ठाउँमा हुनुहुन्छ, यो आम नेपाली जनताले माया साथ सपोर्ट गरेर पक्कै पनि त्यो उचाइमा पक्कै पनि पुग्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई यति माया गर्नुभएको छ कि तपाईँहरूले चाहिँ दर्शकलाई माया नगर्ने हो त? के तपाईँको गीत मात्रै सुन्नुपर्ने हो त? त्यो पनि त होइन नि त। त्यस कारणले गर्दाखेरि दर्शन गर्ने मौका पक्कै पनि दिनुहोस्। यति तपाईँले यो भन्दा पनि हाम्रो आवाजहरूलाई तपाईँले सुनिदिनु भएन भने अब आउने गीतहरूमा नेपाली जनताले तपाईँको गीतलाई पक्कै पनि बहिष्कार पक्कै पनि गर्नेछन्। म यही भन्न चाहन्छु अन्त्यमा।
हस्त।